पनि थिएन र सुनेको पनि थिएन, देखेको पनि थिएन।
देखेको पनि थिएन।
तर आज आफ्नै मामालाई यस्तो हुँदाखेरि आफ्नै आँखाले देख्नु पऱ्यो।
मान्छे कहाँसम्म निर्दयी र उनीहरूको मन कति पापी हुँदो रहेछ भन्ने कुरा यो घटनाले पनि देखाउँछ। मान्छेलाई टुक्रा टुक्रा पारेर छेद विच्छेद अवस्थामा सम्म लैजाँदा रहेछन्, यतिसम्मका निर्दयी मन भएका मानव हुँदा
यो मान्छे यति सोझो हो कि भन्दाखेरि यति राम्रो थियो कि भन्दा यति राम्रो भन्दा त्यसलाई आँखामा हाल्दैन, बिजाउने मान्छे हो।
सबैसँग मिलनसार मान्छे।
सबभन्दा मिलनसार थियो। तर गऱ्यो त्यो म व्यापार गर्छु भन्यो होला, त्यसले गऱ्यो होला, कहीँ गयो होला, बस्यो होला, त त्यो बसेको डेरामा
अब बुइको अवस्था हेर्ने चाहिँ तपाईँको कहिले त माइलो छोरा कहाँ, कहिले छोरी कहाँ बस्दै आउनुहुन्छ, कहिले रोल्पा बस्नुहुन्छ। बस्नलाई एउटा भनौँ अब कान्छो छोरासँग बस्नुहुन्थ्यो, बस्नलाई बास छैन। अहिले माइलो छोरासँग
स्क्रिनमा देखिरहनु भएको उहाँहरू आफन्त हुनुहुन्छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मृतकको घर हो। र गरिब परिवारको मान्छे काठमाडौँ केही गर्ने उद्देश्यले घरबाट निस्किए।
जस्तो त्यसलाई जस्तो टुक्रा परेको छ कि त्यही टुक्राले त्यसलाई पनि त्यो टुक्राबाट त्यसको सबै हेर्ने भने सबै त्यो सबै बराबर ड्युटी लिएर त्यसलाई अब यो निश्चित गरेर त्यहाँ आफ्नो सब यता बुझ्ने उसो
जसले हत्या गर्यो तिनीहरूलाई दण्डित हुनु पऱ्यो र सजाय कडाभन्दा सजाय कडा
कहिले कहिले काठमाडौँ भएन, कहिले चाहिँ विदेश भएन, कहिले कहिले आउँथ्यो अङ्कल भन्थ्यो, ढोकभेट गर्थ्यो। कहाँ सबै इमान्दार जहाँ रक्सी चुरोट
इमान्दार मान्छे नि मान्छे त यहाँ कहिलेकाहीँ रक्सी खाएर लड्ने, झगडा गर्ने।
चुरोट बिडी कुरो सानैबाट खाएन, चुरोट बिडी भने सानैबाट खाएन, जहाँ रक्सी बाङ तमाकु त्यसले केही गरेन।
सुटकेशमा
हजुर,
सरी हजुर।
शरीर अनि तपाईँको जिब्रा झोलामा हात र खुट्टा तपाईँको हत्या भएको घरको 50 मिटर जति सुटकेशमा शरीर
यदि यो घटना यसरी नै सेलायो र यदि यो घटनाबाट दोषी पत्ता लागेन र साँच्चीकै ती दोषीले कडाभन्दा कडा कारबाही सजाय भोगेनन्।
सधैँ जाने मान्छे हो, त्यो सधैँ व्यवहार गर्थ्यो। तर अहिले के व्यवहारले यसलाई यस्तो घटना दियो, कसरी घटना पऱ्यो यसलाई, यो हामीहरू।
विश्वका विभिन्न ठाउँहरूबाट जोडिनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सन्तोष शर्मा। हामी यति बेला काठमाडौँको गोङ्गबुमा भेटिएको एउटा शव जो कल्पनाभन्दा बाहिरको एउटा हत्या भयो दर्शकवृन्द, जसको हात एकातिर, खुट्टा एकातिर, टाउको एकातिर। कहिलेकाहीँ चलचित्रमा देखेका छौँ, तर आजको यो घटना रियल लाइफमै त्यस्तै हुन गयो दर्शकवृन्द। यो घटनाले यति बेला हामी सबैलाई दुखी बनाइरहेको छ। मेरो स्क्रिनमा देखिरहनु भएको उहाँहरू आफन्त हुनुहुन्छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मृतकको घर हो। र गरिब परिवारको मान्छे काठमाडौँ केही गर्ने उद्देश्यले घरबाट निस्कियो, तर आज यस्तो किसिमको हत्या हुँदा लाग्छ हाम्रो समाज कतिको सुरक्षित छ, हामी नेपाली कतिको सुरक्षित छौँ भन्ने एउटा गतिलो उदाहरण पनि हो दर्शकवृन्द। हो, आज यसै विषयमा कुराकानी गर्नका लागि उहाँ यहाँ कति समय बस्नुभयो, काठमाडौँ खास के का लागि जानुभयो, आफन्तसँग केही भन्नुभएको थियो कि उहाँहरूले के कसरी बुझ्नु भएको छ र घटना कसरी घटेको हुनसक्छ, यो विषयमा बुझ्ने प्रयास गर्दैछौँ। नजिकै हुनुहुन्छ एकजना दाइको नाम
मेरो नाम लालबहादुर बोहरा हो।
लालबहादुर बोहरा।
बोहरा हजुर।
हजुर पनि आफन्तै हुनुहुन्छ त्यसो भए त?
उहाँको काका हो म, काका, मेरो काका हजुर।
ए, उहाँ मृतकको काका। ए, तपाईँको घर पनि यहीँ कतै?
यही पर्छ, अलिकति माथि पर्छ, नजिकै पर्छ एउटा बाटो।
ए, उतै होइन? ओहो, यहीँ नजिकै। कहिले सुन्नुभयो यो घटना घट्यो भन्ने?
यो घटना घटेको सुने मैले हिजो साँझ। मैले अब मसँग त्यस्तो मोबाइलको ऊ छैन, त्यो सानो मोबाइल छ।
साँझ पख सुन्नुभयो। हजुर, अरूले खबर गर्नुभयो फोन गरेर
अरूले खबर गरेर खबर साथीहरूले गर्नुभयो, साँझ सुने यस्तो भयो भन्ने।
यस्तो भयो अरे भनेर।
अनि त्यहाँदेखि अहिले बिहान फेरि अब घरतिर सबै जुटौँ भाइ बगानहरू अनि मित्रहरू सबैहरू जुटौँ भन्ने कुराले जुट्यो। अनि
तपाईँलाई काठमाडौँबाट कसले फोन गर्यो? काठमाडौँबाट या यहीँबाट फोन भयो तपाईँलाई?
हाम्रो यही साथीहरूले फोन गर्नु मलाई त
सुरुमा काठमाडौँमा प्रहरीले यहाँ खबर गर्यो कि कसरी थाहा भएछ?
त्यो कुरो मलाई थाहा भएन सर। अब यो
कसलाई हो यहाँको हजुरहरूमध्ये कसलाई हो फोन?
कसैले थाहा भएन। हामीले फेसबुक तपाईँको समाचारमा 6 बजेको समाचार सुन्दाखेरि
फेसबुक के
दाङको कृष्णबहादुर बोहरा भन्यो
कृष्ण बोहरा भन्ने मात्र भयो, नाम अब त्यस्तै सबैको हुन्छ भन्ने भयो।
भयो।
त्यसपछि तपाईँको समाचार सुन्ने बित्तिकै लगत्तै दाइले फोन गर्दाखेरि, मामालाई फोन गर्दाखेरि फोन सम्पर्क भएन। सम्पर्क नभएपछि तपाईँको अब के हो यस्तो भन्दाखेरि रोल्पा कन्ट्याक्ट गर्दाखेरि आन्टीको छोरीले यस्तो यस्तो हो फेसबुकमा हालेको छ। देखेपछि पछि मैले फेसबुक खोलेर युट्युबमा हेर्दाखेरि फोटो देखेपछि कृष्ण बोहरा हाम्रै मामा हुनुहुँदो रहेछ भन्ने पहिचान भयो। त्यसपछि बल्ल हामीले अब इष्टमित्रहरूलाई यो खबर भयो
खबर
भन्नाले तपाईँको मामा है?
मामा।
ए, अनि घटना निकै एकदम दुःखद लाग्दो घटना घट्यो होइन।
दुःखद घटना भयो,
अब यो घटना घटिसकेपछि पनि तपाईँको मनमा त केही सोचिरहनु भएको छ होला, तपाईँ मनले के सोचिराखेको छ यति बेला?
हजुर। अब जस्तो नहुनु थियो घटना भइहाल्यो होइन।
हजुर,
अब यस्तो घटना धेरै भइरहेको थियो, तर यो घटना भनेको
आज आफ्नै घरमा पर्यो होइन।
आफ्नै घरमा पऱ्यो। तर यो घटना भनेको यस्तो घटना सायद धेरै भएको थियो, तर यो घटना यस्तो तरिकाले घटना पहिलोपटक जस्तो लागेको छ।
विविध घटना हो,
यो हत्या पनि यस्तो हत्या भयो कि जहाँ कल्पनाभन्दा बाहिरको भयो।
हत्या पनि बाहिरको।
बाहिर
मान्छेलाई मारेका थिए होइन, धेरैलाई मारेको सुनिन्थे, तर यसरी मारेको भन्ने
हजुर, भन्ने थाहा पनि थिएन र सुनेको पनि थिएन, देखेको पनि थिएन।
देखेको पनि छैन।
तर आज आफ्नै मामालाई यस्तो हुँदाखेरि आफ्नै आँखाले देख्नु पर्यो यस्तो।
तपाईँलाई फोन गरेर जस्तै जानकारी गराउनु भयो होला, पछि त अहिले अब बुझिराख्नु भएको छ होला। हामीले सुनेको घाँटी, टाउको एकातिर, खुट्टा, सबै कुरा यिनी फरक फरक ठाउँमा थिए भन्ने थियो। तपाईँले के बुझ्नु भएको छ घटनाको?
हजुर, मैले युट्युबमा हेर्दाखेरि सर्च गरेर हेर्दाखेरि तपाईँको काठमाडौँ घटना हत्या घटना भनेर युट्युबमा सर्च गरेर हेर्दाखेरि तपाईँको सुटकेशमा
हजुर,
सरी
शरीर अनि तपाईँको जेब्रा झोलामा हात र खुट्टा तपाईँको हत्या भएको घरको 50 मिटर जति सुटकेशमा शरीर भएको र 300-500 मिटर पर जेब्रा झोलामा खुट्टा र हात टाउको फालेको भन्ने देखिए पाइयो।
नाम भक्तबहादुर रोका।
भक्तबहादुर रोका। हजुर,
तपाईँ को पर्नुहुन्छ?
दाइ नाता पर्नुहुन्छ।
दाइ नाता पर्नुहुन्छ।
हजुर,
तपाईँले कहिले थाहा पाउनुभयो?
यो पनि त्यही यही केटाले फेसबुक खोले पछाडि नै 6 बजे 7 बजीतिर नै थाहा पाएँ।
तपाईँले पनि अप्रत्यक्ष रूपमा हेर्न पो
अप्रत्यक्ष रूपमा
अब तपाईँको आफ्नो दाइ नाता पर्ने भन्नुभयो होइन।
नाता।
घटना घटिसकेपछि तपाईँले के सोचिरहनु भएको छ होइन? यो कस्तो हुनसक्छ, कसरी घटिया घटना हुनसक्छ, केही तपाईँलाई लागेको हुनसक्छ कि मनमा?
यो घटना एउटा योजनाबद्ध तरिकाले भएको जस्तो लाग्छ मलाई।
हजुर,
र त्यो सञ्जाल मार्फत धेरै पहिले नै योजना भएर शरीर यो सुन्दाखेरि शरीर एकातिर, टाउको अङ्गहरू एकातिर भएर त्यो घटनाहरू बाहिर नआओस् भन्ने तरिकाले एउटा योजनाबद्ध तरिकाले गरेको जस्तो मलाई अनुभव छ।
कसले मार्यो होला केही तपाईँलाई अनुमान छ?
अनुमान
उहाँकै साथीभाइहरूले मार्यो होलान् कि अथवा बाहिरकै मान्छेले मार्यो होलान् कि, कस्तो के मनमा
साथीभाइको मान्छे अब स्थायी ठेगाना रोल्पा, अहिले हाल उहाँ यहीँ नै 11 नम्बर वडा, घोराही उपमहानगरपालिका 11 नम्बर वडामा बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो होइन?
उहाँ 2 महिना 3 महिना यतातिर बसेर 2-3 महिना रोल्पातिर बस्नुहुन्थ्यो। उहाँ हाम्रा साथीहरू यहाँका साथी होला जस्तो लाग्छ उहाँसँग।
बुवालाई के लागिरहेछ?
मलाई त किनभने म पनि त्यसको लागि त म अङ्कलै हुँ, काकै हुँ।
तपाईँ के पर्नुहुन्छ?
तर त्यस्तो त्यो मान्छे यति सोझो हो कि भन्दाखेरि, यति राम्रो थियो कि भन्दा, यति राम्रो भन्दा त्यसलाई आँखामा हाल्दैन बिजाउने मान्छे हो।
के लागेको छ यो घटना? सबैसँग मिलनसार मान्छे
सबभन्दा मिलनसार थियो। तर गऱ्यो, त्यो म व्यापार गर्छु भन्यो होला, त्यसले गऱ्यो होला, कहीँ गयो होला, बस्यो होला। त त्यो बसेको डेरा मलाई थाहा छैन हेर्नुहोस्।
हो।
तर आउँदा भेट हुन्थ्यो, तर अरूभरि मलाई थाहा छैन। तर आज यो घटना सुन्दा नै हामीलाई नराम्रो लागेको छ। यो त नचाहिने नचाहिने कुरो हो,
त्यही त के अब कसले मार्यो होला भन्ने पनि कल्पना छैन होइन, के कारणले मार्यो होला भन्ने पनि छैन।
कल्पना छैन मलाई त, छैन हेर्नु। त्यो सधैँ जाने मान्छे हो, त्यो सधैँ व्यवहार गर्थ्यो। तर अहिले के व्यवहारले यसलाई यस्तो घटना दियो, कसरी घटना पऱ्यो यसलाई, यो हामीलाई पनि निश्चित छैन।
के सम्बन्धी काम गर्नुहुन्थ्यो, मान्छे विदेश पठाउने अथवा अरू केही थाहै छैन है।
सम्बन्धी त खै हामीलाई थाहै छैन हेर्नुहोस्, थाहै छैन हेर्नुहोस्।
मैले काठमाडौँमा बसेर के गर्नुहुन्थ्यो भन्ने खुल्या छैन।
त्यो आएर मैले यस्तो काम गर्छु अङ्कल भनेर मैले
अब होटलवाला जस्तै जहाँ बस्नुहुन्थ्यो नि यहाँबाट गएपछि त्यहाँ होटलवाला सोधेपछि त केही खुल्ला नि होइन र?
त्यस होटलवाला खै त्यो होटल कहाँ कुन होटल बस्थ्यो, होटलवाला पनि थाहा छैन हामीलाई, त्यो पनि निश्चित छैन हामीलाई।
के भन्नुहुन्छ, कस्तो खालको कारबाही होस् भन्नुहुन्छ?
तर कस्तो कारवाही होस् भन्ने कुरो त हाम्रो त त्यो त जस्तो त्यहाँ त्यसलाई जस्तो टुक्रा परेको छ कि त्यही टुक्राले त्यसलाई पनि त्यो टुक्राबाट त्यसको सब पनि हेर्ने भने सबै त्यो सबै बराबर दुइटै लिएर त्यसलाई अब यो निश्चित गरेर त्यहाँ आफ्नो सब यता बुझ्ने, उसको सब उता पठाइदिने। जो बेइमान छ त्यसैले मात्रै त्यसलाई पनि त्यस्तो गराउने। हाम्रो योजना मेरो लागि त यही छ। बेमानले त बेमानै गर्नुपर्ने रहेछ भन्ने कुरा
लाग्यो।
हुने रहेछ भन्ने लाग्यो मलाई।
हस्, तपाईँ भान्जा नाताले भान्जा हुनुहुन्छ, अब यो घटना घट्यो, अब के छ तपाईँहरूको पारिवारिक माग?
तपाईँको अब बुइको अवस्था हेर्ने चाहिँ तपाईँको कहिले त माइलो छोरा कहाँ, कहिले छोरी कहाँ बस्दै आउनुहुन्छ, कहिले रोल्पा बस्नुहुन्छ। बस्नलाई एउटा भनौँ अब कान्छो छोरासँग बस्नुहुन्थ्यो, बस्नलाई बास छैन, अहिले माइलो छोरासँग बस्नुहुन्छ। अनि तपाईँको अब विविध समस्याहरू छन्। अब तपाईँको भनौँ अब दैनिक चलाउनलाई पनि समस्या छ, एउटा बस्नलाई सहारा छैन, बस्नलाई बास छैन होइन।
सहारा गुम्यो होइन,
तपाईँ कहिले छोरी घर, कहिले अब छुट्टिएको छोराको घरमा आएर बसिरहनु भएको छ।
बसिरहनु भएको छ,
अनि तपाईँको अब उहाँलाई पालन पोषण गर्ने, हेरफेर गर्ने अब छोराहरू छन्, दुई दुईवटा छोराहरू, तिनलाई शिक्षा दीक्षा कसले गर्ने होइन। अनि तपाईँको अब त्यो सब लिनलाई आर्थिक को आवश्यक पर्छ। त्यो आर्थिक अहिले उहाँसँग हामीसँग त्यो अवस्था छैन होइन। अब त्यो व्यवस्था मिल्न पऱ्यो र जस्तो तपाईँको जसले हत्या गर्यो तिनीहरूलाई दण्डित हुनु पऱ्यो र सजाय कडाभन्दा सजाय कडा हुनु पऱ्यो, तिनलाई जन्मकैद हुनु पऱ्यो, क्षतिपूर्ति हुनु पऱ्यो। त्यसपछि तपाईँको अब अरू अन्य जस्तो जसरी अब सरकारले त्यो गर्न सकेन भने अब हामीले सकेको प्रशासन भनौँ अब कुनै मिडिया मार्फत यदि सरकारबाट पनि सुनवाई भएन भने त्यसको पहल हामीले गर्नेछ र तपाईँको नराम्रो हुनेछ। तर क्षतिपूर्ति र दोषी नपक्रिन्जेल पत्ता नलागुन्जेलसँग हामीले मामाको शव बुझ्ने सक्ने छैनौँ।
जसरी पनि पत्ता लाग्नुपर्छ भन्ने हो,
त्यो दोषीलाई कारवाही हुनैपर्छ। दोषी पत्ता लगाएर भएपछि मात्रै हामीले शवलाई बुझ्ने।
बुझ्छौँ भन्नुभयो। के भन्नुहुन्छ तपाईँ, तपाईँको माग के छ?
मेरोमा त अब जस्तो घटना नहुनु त्यो घटना भइहाल्यो होइन, घटना भइसक्यो।
हजुर,
अब त्यसकारण त्यो दोषीलाई तुरुन्त कारवाही हुनै पर्यो, कडाभन्दा कडा कारवाही हुनु पर्यो, अनि चाहिँ क्षतिपूर्ति हुनु पर्यो, त्यो बल्ल लास उठ्छ, नत्र दाङमा लास आउनु पर्दैन, हामी यहाँ उठाउँदैनौँ।
उहाँ अलिअलि कर्मले ठगिया जस्तो पनि, जस्तो दुई दुईवटा श्रीमती भएछन् होइन, बिचबिचमा उहाँको लाइफमा पनि अलिअलि होइन त्यस्ता किसिमका उतार चढाव आए होइन दाइ, कस्तो थियो अलिकति बताइदिनुहोस् न त्यो बारेमा।
नै त्यस्तो उसो चलन व्यवहार त यहाँ त्यस्तो सधैँ भेट हुन्न थियौँ कि। अब ऊ चाहिँ कहिले काठमाडौँ भएन, कहिले चाहिँ विदेश भएन, कहिले कहिले आउँथ्यो, अङ्कल भन्थ्यो, ढोकभेट गर्थ्यो, कहाँ सबै इमान्दार जहाँ रक्सी चुरोट
इमान्दार मान्छे नि मान्छे त यहाँ कहिलेकाहीँ रक्सी खाएर लड्ने झगडा गर्ने
चुरोट बिडी उसले सानैबाट खाएन, चुरोट बिडी भने सानैबाट खाएन, जहाँ रक्सी भाङ तमाखु त्यसले केही गरेन, सोझो मान्छे।
सोझो मान्छे इमान्दार भयो नि त,
अब रोड लाउनु भएन, यहाँ पनि आउने, यहाँ कहिले कहिले आउने भेटघाट हुने, अङ्कल सन्चै हुनुहुन्छ भन्छ, बोल्छ, कहाँ छस् त भन्छ, म त कहिले त लम्बै छु अङ्कल, कहिले त्यो काठमाडौँ छु भन्छ। अब के गर्छस् भन्दाखेरि त्यस्तै त अङ्कल के गर्ने जिन्दगी ढकाल्ने भन्थ्यो गएर होइन।
व्यवहारका हिसाबले हिँडिरहने मान्छे होइन एकदम।
त्यही कारणले त्यही हो, कडा कारबाही नै हुनुपर्छ।
अनि दाइ अब जस्तै उहाँको पारिवारिक बुझ्न भन्न खोजेँ मैले, उहाँका छोराछोरी कति छन्?
हजुर,
श्रीमती चाहिँ दुईवटा रहेछन् होइन, श्रीमती पहिलो श्रीमती त पहिलोको श्रीमतीसँग छुट्टापत्र भइसक्यो
श्रीमती दुईवटा छोरा यथावतै छ, त्यस्तै हो, त्यही गाउँले हिसाबले छुट्टा पत्र होला, उसको अलिकति माइन्डमा पनि त्यति त्यस्तै भयो हुनाले, मानसिक समस्या भयो हुनाले ऊ त्यतिको माथितिर छ।
भएको छ। ए मानसिक रूपमा अलिक समस्या थियो। ए अनि कान्छी श्रीमती अहिले फेरि
अब कान्छी ल्याएर एउटा छोरो छ, सानसानो छ, अब ऊ त इन्डियातिर अब यो कतितिर लागेको छ होइन, त्यहाँ इन्डियातिर आफ्नो दाइभाइहरू को को छन् उतातिर उति बस्छन्। त्यहाँबाट अर्को छोरो लिइदियो भनेर त्यो जेठीबटा छोरो उति लगिहाल्यो कान्छीले। त्यहाँदेखि यो काठमाडौँतिर अब व्यापार के गर्छ भन्दा त्यो र अब के गर्छ कोटेर भएन हो कि होइन।
हो एकदम एकदम
अब त सोझो साझो मान्छे हो, इमान्दार मान्छे हो, जहाँ रहेछ सुरु मान्छे भलादम फेरि कुरो गर्दाखेरि अब के नहुने त्यो भयो। अब त्यस कारणले ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही, क्षतिपूर्ति समेत लास बोल्नु।
के भन्न छ मन?
घटना नेपालमा प्रत्येक वर्ष प्रत्येक महिना घटेको घटी छ।
एकदम एकदम
घटनाहरू घट्थे, सामान्य तरिकाको घटना घट्थ्यो। अहिले अमानवीय तरिकाले छेद विच्छेद अवस्थामा जसरी तरकारीहरू काटेको टुक्रा झैँ भयो।
घटना घटिरहेको छ।
पीडित पक्ष परिवारजनले आफ्नो मान्छे हो भन्ने पहिचान नहुने अवस्थामा भयो। यस्तो सायद विश्वभरि नफैलियोस्, नघटोस् यस्ता घटनाहरू। र हाम्रो सरकारले पनि यो घटनाप्रति विशेष चासो दियोस् र यस्ता घटनाहरू हरेक ठाउँहरूमा, हरेक जिल्लाहरूमा, हरेक अञ्चलहरूमा नदोहोरियोस् र मिडियाहरू यो अनकन्टाको ठाउँमा एउटा गाउँ छ, गाउँ छिमेक हामीहरू एउटा सहरे बस्तीभन्दा गाउँले बस्ती हो, गाउँले जीवन बिताइरहेका छौँ र हामीले यो सम्बन्धी यस्तो होला भन्ने सोच पनि गरेका थिएनौँ र यस्तो नहोस् भन्न चाहन्छु र मिडियाहरू तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, एउटा घटना जो घटनाले अहिले पछिल्लो समय मान्छे हामी कति सुरक्षित छौँ भन्ने कुरा पनि दर्शाइरहेको छ एकातर्फ, र मान्छे कहाँसम्म निर्दयी र उनीहरूको मन कति पापी हुँदो रहेछ भन्ने कुरा यो घटनाले पनि देखाउँछ। मान्छेलाई टुक्रा टुक्रा पारेर छेद विच्छेद अवस्थामा सम्म लैजाँदा रहेछन्, यतिसम्मका निर्दयी मन भएका मानव हुँदो रहेछन् भन्ने यो घटनाले दर्शाइरहेको छ। दर्शकवृन्द, यदि यो घटना यसरी नै सेलायो र यदि यो घटनाबाट दोषी पत्ता लागेन र साँच्चीकै ती दोषीले कडाभन्दा कडा कारबाही सजाय भोगेनन् भने भोलिका दिनहरूमा यस्ता घटना बढ्दै जानेछन्। त्यसैले हामी पनि यही स्थानबाट जहाँ मृतक छ बोहराकै घरबाट नजिकै आएर हामी पनि अपिल गर्न चाहन्छौँ कि घटनामा संलग्न कुनै पनि नउम्कियोन्, दोषीले कडाभन्दा कडा कारबाही र सजाय भोगोस् भन्ने हाम्रो पनि माग छ कि हत्या विभिन्न प्रकारका हुन्छन्, तर यो हत्या निकै नै निन्दनीय र यो सोच्नै नसकिने घटना भयो। दर्शकवृन्द, यो हत्या एउटा मान्छेलाई गरिने खालको हत्या छैन। टुक्रा टुक्रा पारेर हात खुट्टा एउटा झोला, शरीर एउटा झोलामा अवस्थामा भेटिँदा भन्नुहोस् यो किसिमको हत्या के हुन सक्छ? दर्शकवृन्द, हामी निरन्तर यो खबर तपाईँमाझ प्रस्तुत गर्दै जानेछौँ। अहिले बिदा माग्छौँ। नमस्कार।